Good afternoon, student. Today I am going to discuss about sequence and series. This is an special topic of optional mathematics. For 9 and 10, I will give you the basic concept and further I will solve some question for 9 separately and 10 separately. Okay. So today combined for 9 and 10, the basic concept of sequence and series. First is what is sequence and then what is series. यो सेक्वेन्स भनेको के हो र सिरिज भनेको के हो, यसलाई कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूको लागि म कम्बाइन्ड रूपमा केही आइडियाहरू सेयर गर्न गइरहेको छु। जहाँ सेक्वेन्स भनेको प्याटर्न, म्याथमेटिकली नम्बरहरूको arrangement. So arrangement of number following some mathematical rule, following some mathematical rules. यदि कुनै म्याथमेटिकल रुललाई फलो गरेर यदि कुनै नम्बरहरूको एउटा प्याटर्न हामी बनाउँछौँ, नम्बरहरूलाई एरेन्ज गर्छौँ, त्यसलाई के भनिन्छ? सेक्वेन्स भनिन्छ। जस्तै दुई जोडेर मैले बनाएँ, मलाई सुरुको टर्म 2 छ, अब दुई जोडिदिएँ, दुई दुई चार, चार दुई छ, छ दुई आठ, आठ दुई 10, 10 दुई 12, 12 दुई 14, यसरी यो सेक्वेन्स हो। त्यसै गरी प्रत्येकमा नेचुरल नम्बर थप्दै, मानिलियो हामीसँग 3 छ, सुरुको नम्बर हामीसँग 3 छ, अब के गर्ने, 3 र 1 4, 4 2 6, 6 3 9, 9 4 13, 13 5 18, यसरी यस किसिमले पनि प्याटर्न बनाउन सकिन्छ। अथवा स्क्वायरको बनाउने 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, 5 को स्क्वायर 25, यसै गरी पनि प्याटर्न बनाउन सकिन्छ। यो पनि के हो? Sequence. So what is sequence now? Arrangement of number following some mathematical rules, हैन? Sequence is the arrangement of number following some mathematical rules. Mathematical rules लाई फलो गरेर यदि नम्बरलाई हामी एरेन्ज गर्छौँ भने त्यसलाई के भनिन्छ? सेक्वेन्स भनिन्छ। अनि अर्को छ सिरिज। सिरिज भनेको अरू केही पनि होइन, सेक्वेन्समा भएका यी नम्बरहरूलाई एड अथवा सब्ट्र्याक्टको रूपमा होइन, उनीहरूको कुनै अपरेसनको रूपमा होइन, एडिसन अर सब्ट्र्याक्सनको रूपमा त्यसलाई हामी एरेन्ज गर्छौँ भने त्यही के गर्छ? सिरिज। जस्तै हामीसँग फर्स्ट छ 2, अब 2 plus 4 plus 6 plus 8 plus 10 plus 12 plus 14 plus यसरी थप्दै यो के भयो? सिरिज। अथवा माइनस भयो भने 2 plus 4, 2 minus 4 minus 6 minus 8 minus 10 minus 12, यसरी यस किसिमले यो पनि के हो त? सिरिज हो। त्यसै गरी 2 plus 4 minus 6 plus 8 minus 10 plus 12 minus 14, यस किसिमले यसरी प्लस माइनस प्लस माइनस रूपमा पनि त्यसलाई हामी एरेन्ज गर्न सक्छौँ। यसरी यो सबै के हो त? Series. So what is series now? Series is the arrangement of number in the sequence using plus or minus. Plus र माइनसको प्रयोग गरेर हामी एरेन्ज गर्छौँ भने चाहिँ के भन्छ? सिरिज भइहाल्छ। यो ठुलो कुरो होइन। अब यसमा हामी यो अपरेसनको आधारमा हामी एउटा प्याटर्नमा अरू सङ्ख्याहरू कसरी पर्छ त्यो हामी बुझ्नको लागि अब बेसिकली पहिला म यो सेक्वेन्स कति किसिमको हुन्छ त्यो भन्न गइरहेको छु। अब यस्ता प्याटर्न हामी थुप्रै बनाउन सक्छौँ विभिन्न किसिमले, तर बेसिक रूपमा हामीले जुन पढ्नुपर्ने हुन्छ त्यो के हुन्छ? पहिलो अर्थमेटिक सेक्वेन्स।
दोस्रो हुन्छ जियोमेट्रिक सेक्वेन्स, तेस्रो हुन्छ क्वाड्रेटिक। यस्तै तिनवटा फर्मेटमा हामीले बुझ्नुपर्ने हुन्छ। पहिलोलाई मैले अर्थमेटिक सेक्वेन्समा। अर्थमेटिक सेक्वेन्समा के हुन्छ, दुईवटा जुन कन्जिक्युटिभ नम्बरहरू हुन्छ ती नम्बरहरू बिचको डिफरेन्स अलवेज इक्वल हुन्छ, अलवेज इक्वल हुन्छ। अनि त्यस्तो किसिमको सेक्वेन्सलाई हामी के भन्छौँ? अर्थमेटिक सेक्वेन्स। जस्तै 1 3 को डिफरेन्स होइन, 1 3 4, 4 3 7, 7 3 10, 10 3 13, 13 3 16, then 19, 22, then 22 25। यो छ यहाँ के छ, प्रत्येकको बिचको फरक कति छ? 4 - 1 3, 7 - 4 पनि 3, 10 - 4 पनि 3, यो पनि 3, त्यो पनि 3, यो पनि 3, यो पनि 3, यहाँ पनि 3। यस किसिमले प्रत्येकको डिफरेन्स जसलाई हामी डी लिएर हुन्छ, डिफरेन्स अलवेज इक्वल छ, त्यसलाई भन्छ हामी common difference. Common difference always equal रहन्छ भने त्यस्तो किसिमको सेक्वेन्सलाई हामी के भन्छौँ? Arithmetic sequence. यही यो के हो? एक नम्बरको अर्थमेटिक सेक्वेन्स। र अर्को दोस्रो हेरौँ जियोमेट्रिक सेक्वेन्स। र जियोमेट्रिक सेक्वेन्समा के हुने भयो, यसमा भएका नम्बरहरू मल्टिपलको रूपमा हुन्छ। यहाँ त जोडिएको थियो हेर्नुहोस्, 1 + 3 4, 4 + 3 7, यो थियो कमन डिफरेन्स जुन जोडिएको थियो। अब के हुन्छ, कमन रेसियो हुन्छ, अर्थात् केही टर्म मल्टिपलको रूपमा गयो। जस्तै सुरुमा 2 लियो भने अब 3 को मल्टिपल 2 3 जा 6, 6 3 जा 18, 2 3 6, 6 3 18 होइन, 18 3 जा 54, 54, फेरि 54 3 जा कति 162। र यस किसिमले नम्बरहरू बनेको हुन्छ। 2 को रूपमा हेऱ्यो भने 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, 16 2 जा 32, 32 जा 64। यस किसिमले नम्बरहरू एरेन्ज भएर रहन्छ। अर्थात् कुनै टर्म के हुन्छ, यहाँ मल्टिपलको रूपमा रहेको हुन्छ, जहाँ के छ यसमा यो बाई यो is equal to यो बाई यो। कुनै पनि दुईवटा कन्जिक्युटिभ टर्महरूको रेसियो यहाँ के हुन्छ, इक्वल हुन्छ। Here the ratio of any two consecutive terms is always equal, then that is called geometric series. So यहाँ के भयो, 6 by 2 is equal to 18 by 6 is equal to 54 by 18। र यस किसिमले हुन्छ। यो सबै कति हुन्छ, 3 हुन्छ। यस्तै हेऱ्यो भने 4 by 2 is equal to 8 by 4 is equal to 16 by 8 is equal to थुप्रै छ र त्यो इक्वल टु हामीसँग लास्टमा 2 छ। यसरी रेसियो बराबर भएकोलाई हामी के भन्छौँ, जियोमेट्रिक सिरिज। र थर्ड हामीसँग छ क्वाड्रेटिक सिरिज। क्वाड्रेटिक सेक्वेन्स हाम्रो के हुने हो, यहाँ के हुन्छ, डिफरेन्स बराबर हुँदैन, रेसियो पनि बराबर हुँदैन, हुन्छ के सेकेन्ड डिफरेन्स चाहिँ बराबर हुन्छ। सेकेन्ड डिफरेन्स बराबर हुनाले जस्तै हामीसँग 1 छ, त्यसपछि 4, त्यसपछि 8, 13, 19, 26, यो एउटा सेक्वेन्स हुन्छ।
यसको डिफरेन्स कति छ? 4 माइनस 1 कति? 3। यसलाई हामी डिफरेन्स 1 भन्छौँ। 8 माइनस 4 कति? 4। 13 माइनस 8 कति? 5। 19 माइनस 13 कति? 6। 26 माइनस 19 कति? 7। यस किसिमको यो डिफरेन्स भयो। अब सेकेन्ड डिफरेन्स लियो भने D2को लियो भने कति हुन्छ? 4 माइनस 3 1, 5 माइनस 4 यो पनि 1, 6 माइनस 5 त्यो पनि 1, यो पनि 1। प्रत्येकको सेकेन्ड डिफरेन्स के छ यहाँ? इक्वल छ। जब सेकेन्ड डिफरेन्स इक्वल छ भने त्यस्तो किसिमको सेक्वेन्स हामी के भन्ने भयो? Quadratic sequence. यस्तो किन भन्ने? किनभने अर्थमेटिक सेक्वेन्समा हामीसँग यसको जेनरल टर्म अथवा टिएन, त्यसलाई हामी जेनरल टर्म भन्छौँ। त्यो जेनरल टर्म के हुन्छ? A plus n minus 1 into d, जहाँ ए भनेको फर्स्ट टर्म, n minus 1 भनेको एन कति टर्म छ त्यो, माइनस 1 इन्टु डिफरेन्स हुन्छ, जसलाई साधारण रूपमा हामी यसरी पनि पढ्छौँ, ND plus A minus D भनेर पनि पढिन्छ। ND plus A minus D एउटै कुरो। अर्को छ जियोमेट्रिक सेक्वेन्स। जियोमेट्रिक सेक्वेन्स हामीसँग टिएन के भन्छ यसको? Tn A r to the power n minus 1। यो कसरी हुन्छ त्यो चाहिँ अर्को क्लासमा भनौँ ल, अहिले यसरी बुझौँ। यसलाई भन्छ हामी जियोमेट्रिक सेक्वेन्स। र थर्ड हुन्छ हाम्रो क्वाड्रेटिक सेक्वेन्स। यसमा टिएन इक्वल टु के हुन्छ? A n square plus bn plus c is equal c। हामीलाई थाहा छ क्वाड्रेटिकमा के हुन्छ? A x square plus bx plus c हामीले पढेको छैन। सो यहाँ एक्स ठाउँमा के हुने भयो? नम्बर अफ टर्म एन। अरू प्याटर्न सेम छ, a n square plus bn plus c। त्यही भएर यसलाई हामी के भन्छौँ? क्वाड्रेटिक सेक्वेन्स हुन्छ, किनभने यसको प्याटर्न क्वाड्रेटिक रूपमा रहेको हुन्छ। अब यसमा हामीले फाइन्ड गर्नुपर्ने हुन्छ यो कन्सटेन्ट टर्म ए, बी र सी, जसमा ए अलरेडी फाइन्ड हुन्छ। ए is equal हामी के भन्छौँ? D2 by 2, D2 by 2, अर्थात् जुन हाम्रो सेकेन्ड डिफरेन्स आएको छ यो D2 by 2 गरिदियो भने त्यो के हुन्छ? ए हुन्छ। अब हामीसँग ए को मान आइसकेको छ भने त्यही ए को मान जुन हाम्रो आइसक्यो भने first term, second term, third term जुनसुकैमा राखेर कुनै दुईटामा राखेर हामी दुईटा इक्वेसन बी र सीको रूपमा निकाल्छौँ र त्यो दुइटै इक्वेसन हामीले हल गरिदियो भने त्यहाँबाट हाम्रो बी र सीको मान आउँछ। ए अलरेडी आएको हुन्छ, जसलाई हामी एबिसी कन्सटेन्ट भ्यालु र एनको मान हामी 1 2 3 सब्सटिट्युट गरेर जुनसुकै टर्म निकाल्न सक्छौँ। यो अलिक कम्प्लिकेटेड हुन्छ, यसलाई म छुट्टै एक दिन क्लास लिएर यो कसरी बनाइन्छ त्यो सिकाउला। यी कुराहरू बेसिक नै हुन् र बढी जस्तो क्वेसन यसैबाट आउँछ। अरू क्लासहरूमा पनि हामीलाई यही बढी पढ्नुपर्ने हुन्छ, त्यस कारणले यसलाई अलिक बढी फोकस गर्ने। आज मैले यो क्वाड्रेटिक र अर्थमेटिक सेक्वेन्सको बारेमा भने। सिरिज केही पनि होइन, सिरिज भनेको यही यी टर्महरूको प्लस र माइनसको रूपमा रहेको हुन्छ, त्यसैलाई बुझिन्छ। ल आजलाई यति गरौँ। Thank you.